फागुन 20 गतेदेखि मतदान सम्पन्न नहुँदासम्म सवारी साधन सञ्चालनमा रोक लगाइने, मतदानभन्दा 72 घण्टा अघिदेखि अन्तर्राष्ट्रिय सीमानाकाहरू बन्द रहने, नागरिकता वा सरकारी कागजात देखाएर पनि मतदान गर्न पाइने। चुनाव नजिकिएसँगै सिङ्गापुर उडे देउवा, आउँदो निर्वाचन बहिष्कार गर्ने, कंग्रेसलाई सहयोग पनि नगर्ने। बैतडीमा एमाले र रासोपाका कार्यकर्ता झडप, एमालेका 2 कार्यकर्ता घाइते, 5 जना पक्राउ। दुर्गा प्रसाईको दाबी, राजपरिवारका सदस्यहरू सडकमा उत्रने तयारीमा हुनुहुन्छ। रासोपाले बहुमत नल्याए सबैभन्दा बढी खुसी भ्रष्टाचारी हुन्छन्, रवि लामिछानेको भनाई। एमाले र बालेनप्रति गगनको कटाक्ष, माओवादीले मान्छे मारिरहँदा विदेशमा मस्ती गर्नेहरूले फर्केर देश बनाउँछु भन्दा नपत्याउनु। तालमेल होला भनेर रञ्जित तामाङलाई तनाव भएको रहेछ प्रचण्ड, कसैसँग पनि तालमेल नगर्ने भनाई। कञ्चनपुरमा घर छेउमै रहेको रुख घरमाथि ढल्दा एकजनाको मृत्यु। मगर दिवसको अवसरमा आज गुल्मीका 9 स्थानीय तहमा सार्वजनिक बिदा। मुगुका हिमाली भेगमा घोडा चढेर सेनाको गस्ती। एमालेकी पूर्व सांसद यादव रासोपा प्रवेश, श्रम गरेर मात्रै देश बन्छ हर्क साम्पाङको भनाई। सेतोपाटी विरुद्ध दायर रिट सर्वोच्चमा दर्ता, चुनावी सर्वेक्षण रोक्न र छापिएका समाचार हटाउन माग। निर्वाचन आयोग र प्रेस काउन्सिल विरुद्ध सेतोपाटी गयो सर्वोच्च अदालत। आजको विदेशको खबरमा 10 करोड फलोवर्स पार गर्ने पहिलो नेता बने नरेन्द्र मोदी र दक्षिण भारतीय अभिनेत्री रश्मिका मन्दना र अभिनेता विजय देवरकोण्डा वैवाहिक जीवनमा बाँधिए लगायतका देश दुनियाँका महत्त्वपूर्ण खबरहरू प्रस्तुत गर्नेछौँ। नमस्कार, गोर्खाली मिडियाको देश दुनियाँको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2082 साल फागुन 15 गते शुक्रबार, नेपाल सम्बत 1146 सन् 2026 फेब्रुअरी 27 तारिक, आज मगर स्थापना दिवस। आज पनि हामी देश दुनियाँभरका खबर अपडेटहरू लिएर उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, नयाँ नयाँ अपडेट लगायतका तपाईहरूलाई काम लाग्ने, सुन्नै पर्ने र हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर आएका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एक लाइक पनि अवश्य गरिदिनुहोला। साथै यो खबर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, आफू रहेको देश अथवा गाउँठाउँ कमेन्ट बक्समा मेन्सन गर्न पनि नभुल्नुहोला। अब खबर विस्तारमा। दर्शकवृन्द, निर्वाचन आयोगले फागुन 20 गते राति 12 बजेदेखि मतदान सम्पन्न नहुँदासम्म सार्वजनिक तथा निजी सवारी साधन सञ्चालनमा रोक लगाउने जनाएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रभावकारी सुरक्षा व्यवस्था मिलाउने सम्बन्धमा मतदानको दिनमा अत्यावश्यक सेवाका सवारी साधन, एम्बुलेन्स, दमकल, शववाहन, रक्त सञ्चार सेवाका साधन, सुरक्षा निकायका सवारी साधन, विद्युत मर्मत, खानेपानी तथा ढल मर्मत, दूरसञ्चार सेवा मर्मतका लागि प्रयोग हुने कूटनीतिक नियोगका सवारी साधन र निर्वाचनको दिनमा प्रयोग गर्ने गरी पास प्राप्त गरेका सवारी साधन बाहेक अन्य सार्वजनिक तथा निजी सवारी साधन फागुन 20 गते राति 12 बजेदेखि फागुन 21 गते साँझ मतदान सम्पन्न नभएसम्मको लागि सञ्चालनमा रोक लगाउने निर्णय गरेको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताएका छन्। साथै मतदानको मितिभन्दा 7 दिन अघिदेखि निर्वाचनको अन्तिम मत परिणाम घोषणा नभएसम्म निर्वाचन सुरक्षाका लागि 77 वटै जिल्लामा मादक पदार्थ बिक्री वितरण तथा सेवनमा प्रतिबन्ध लगाउने निर्णय पनि गरिएको छ। मतदानको दिनमा अन्तर्राष्ट्रिय तथा आन्तरिक हवाई उडानहरू भने यथावत सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। यस्तै निर्वाचन मितिभन्दा 72 घण्टा अघिदेखि अन्तर्राष्ट्रिय सीमा नाकाहरू पनि बन्द हुने भएको छ। निर्वाचन सुरक्षा व्यवस्थापन निर्देशिकामा उल्लेख भएको निर्वाचन मितिभन्दा 72 घण्टा अघिदेखि सम्बन्धित जिल्लाका अन्तर्राष्ट्रिय सीमा नाका बन्द गर्ने व्यवस्था मिलाउने निर्णय उच्च स्तरीय निर्वाचन सुरक्षा समितिको रहेको छ। नेपाली कंग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा स्वास्थ्य उपचारको लागि सिङ्गापुर प्रस्थान गरेका छन्। देउवा बुधबार राति सिङ्गापुर एयरलाइन्सको उडानबाट प्रस्थान गरेको विमानस्थल सुरक्षा स्रोतले जनाएको छ। देउवासँगै अन्य थप 2-3 जना पनि साथमै देखिन्थे। यसअघि नेपाली कंग्रेसका अपदस्थ सभापति तथा 5 पटकका प्रधानमन्त्री शेरबहादुर देउवाले फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा मतदान समेत नगर्ने समाचार आएको थियो। विशेष अधिवेशनबाट सभापति पद गुमाएपछि स्तब्ध बनेका देउवा निर्वाचन आयोगले आफूलाई आधिकारिकता नदिएपछि विचलित थिए। सर्वोच्च अदालतले समेत अन्तरिम आदेश नदिएपछि अन्तिम पटक रुख चिन्हबाट चुनाव लड्ने प्रयास गरेका थिए, तर सभापति गगन थापाले टिकट नदिएपछि देउवा प्रतिनिधि सभा निर्वाचनका साथै प्रक्रियाबाट नै बाहिरिएका थिए। उनलाई बदलिएको कङ्ग्रेसका पदाधिकारीहरूले विभिन्न च्यानलबाट पार्टीको चुनावी अभियानलाई साथ दिन आग्रह गरे पनि उनले मानेका थिएनन्। डडेलधुराबाट 2048 देखि लगातार 7वटा चुनावमा कङ्ग्रेसको उम्मेद्वार भएर सातै पटक जितेका देउवा अन्तिम चुनाव लड्न नपाएपछि घरबाट बाहिर समेत निस्केका थिएनन्। देउवा यसपटक भोट हाल्न पनि डडेलधुरा नजाने साथै कङ्ग्रेसलाई सहयोग पनि नगर्ने बताइएको छ। बैतडीमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र नेकपा एमालेका कार्यकर्ताबीच झडप भएको छ। झडपमा परी दुईजना घाइते भएका छन्। चुनाव प्रचार प्रसारका लागि घर दैलो गर्ने क्रममा दुवै पक्षका कार्यकर्ताबीच झडप हुँदा एमालेका दुईजना कार्यकर्ता घाइते भएका जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको छ। चुनाव प्रचार प्रसारको क्रममा दुवै पक्षबीच झडप भएको हो। जिल्ला प्रहरी कार्यालय बैतडीका प्रहरी प्रवक्ता निरीक्षक सुरज सिंहले भने। उनका अनुसार झडपमा डिलासैनी 7 घर भएका एमाले निकट युवा संघका जिल्ला सदस्य अन्दाजी 28 वर्षीय जनक धामी र सोही ठाउँका अन्दाजी 26 वर्षीय माधव धामी घाइते भएका छन्। घाइते भएका जनकको टाउको र निधारमा चोट लागेको छ। माधवको ढाड र दाहिने खुट्टामा चोट लागेको प्रहरीले जनाएको छ। प्रहरीले 5 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको बेला एमाले र रासोपा दुवैले भने घटनाबारे एकले अर्कालाई आरोप प्रत्यारोप लगाइरहेका छन्। राजावादी अभियन्ता तथा व्यवसायी दुर्गा प्रसाईले फागुन 16 गतेभित्र काठमाडौँमा उपस्थित हुन देशभरका सर्वसाधारणलाई अपिल गरेका छन्। राजपरिवारका सदस्यहरू स्वयं सडकमा उत्रने तयारी भएको उनको दावी छ। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै प्रसाईले यस्तो दावी गरेका हुन्। उनले लेखेका छन्, राजपरिवारका सदस्यहरू स्वयं अब राष्ट्रको रक्षा, धर्मको संरक्षण तथा सम्पूर्ण नेपाली नागरिकको हितका लागि सडकमा उत्रने तयारीमा रहनु भएकाले जानकारी गराउँदै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही फागुन 16 गतेभित्र काठमाडौँमा उपस्थित भई राष्ट्रलाई युक्रेन हुनबाट जोगाउन हार्दिक आह्वान गर्दछौँ, प्रसाईले भनेका छन्। रासोपा सभापति रवि लामिछानेले रासोपाले बहुमत नल्याए सबैभन्दा खुसी भ्रष्टाचारी हुने बताएका छन्। एक चुनावी सभामा सभापति लामिछानेले फागुन 21 गते इतिहास लेखेर सुशासनको जग बसाल्ने बताए। धर्मको नाममा, जातका नाममा, समुदायको नाममा, सम्प्रदायको नाममा राजनीतिक रङ ओढेर मानिसहरू घर घर छिर्दैछन्, खबरदारी गर्नुहोस्, होसियार रहनुहोला। उनले भने, चुनाव आउँछ जान्छ, तर हाम्रो सद्भाव आजको होइन, युग देखिएको हो। म भन्छु, धर्मका नाममा राजनीति गर्दिन। त्यस्तै लामिछानेले भदौ 23 र 24 गतेको घटनाको न्याय र अन्याय छुटाउन पनि आग्रह गरेका छन्। सिंहदरबार जलायो, विध्वंस गर्यो भनेर भ्रम फैलाइएको छ। उनले भने, 23 गते गोली नचलेको भए कुनै पनि चिज जल्ने थिएनन्। स्कुल ड्रेसमा आएका ससाना बालबालिकालाई छाती र टाउकोमा ताकी ताकी गोली नहानेको भए कोही पनि जल्ने थिएनन्। जुन जल्यो त्यो फेरि बन्छ, तर रित्तिएको आमाको काख कहिल्यै भरिन्न। सिंहदरबार हामी बनाउँछौँ, त्यो कुरा पक्का छ, तर गुमेका भाइ बहिनीको जीवन फेरि आउँदैन, लामिछानेले भनेका छन्। नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले भदौ 23 र 24मा भएको जेनजी आन्दोलनको विषयमा नेकपा एमालेको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। एक चुनावी सभालाई सम्बोधन गर्दै थापाले जेनजी आन्दोलनको विषयमा एमालेको भनाइप्रति आपत्ति जनाएका हुन्। फागुन 21 गते चुनाव आउन केही दिन मात्रै बाँकी छ। यो चुनाव यसरी आउँछ कल्पना पनि थिएन। चुनाव घोषणा भएको दिनबाट दायाँ बायाँ नगरी, चुनावको परिणामको चिन्ता नगरी कङ्ग्रेसले काम गरिरहेको छ। यहाँ कङ्ग्रेसबारे संशय उत्पन्न गर्न खोजिएको छ। चुनावमा यो सरकारलाई पनि साथ दिएर ट्र्याकमा ल्याएर छोड्छ, उनले भने। फागुन 21 गतेको चुनावको सन्दर्भमा भाद्र 23 र 24 गतेको घटनालाई नेपालमा विभिन्न दृष्टिकोण छ। उनले नेकपा एमाले संसद भवन पहिले जलेको र त्यसपछि मात्रै गोली चलेको भन्ने भनाइप्रति र जेनजी आन्दोलनबारे चुपचाप बसेका रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहप्रति कटाक्ष पनि गरेका छन्। यसमा दुईवटा प्रवृत्ति छ। एउटा इन्कार गर्छ र भन्छ भदौ 23 गते र 23 गते भन्दा अगाडि देश ठिकठाक थियो, सब ठिकठाक छ, सबले दुधभात खाएका थिए, केही बिग्रेको छैन। उनले भने, अर्को प्रवृत्ति छ, बोल्दैन भन्दैन, तर 23 र 24 गते दन्दनी बलेको आगोमा आफ्नो राजनीतिको रोटी सेक्छ। यो दुईवटै सोचले नेपालमा 23 र 24 को अवस्था आएको हो। नेपाली कङ्ग्रेस यो दुवै सोचभन्दा निकै भिन्न छ, थापाले भनेका छन्। दर्शकवृन्द, गगन थापाको यो भनाइ तपाईलाई कस्तो लाग्यो? आफ्नो विचार राख्न नभुल्नुहोला। पुराना दलहरूबीच केही स्थानमा चुनावी तालमेल हुन सक्ने चर्चा चलिरहेकै बेला नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले भने त्यसबारे निष्कर्षमा पुगिन सकेको बताएका छन्। बिहिबार घोराईमा आफ्नो चुनावी घोषणापत्र सार्वजनिक कार्यक्रममा बोल्दै महासचिव पोखरेलले यस्तो बताएका हुन्। सञ्चार माध्यमहरूमा आएका सबै कुरा साँचो हुन्छन् भन्ने छैन। जबसम्म दलहरू आफै बोल्दैनन् तबसम्म हतार गरेर बोल्न उचित हुँदैन। पोखरेलले भने, चुनावी तालमेलबारे हामी अझै निष्कर्षमा पुगेका छैनौँ। झापा 5, दाङ 2 लगायतका क्षेत्रमा नेपाली कम्युनिस्ट पार्टी नेकपासँग एमालेको चुनावी तालमेल हुने पछिल्लो समय निकै चर्चा रहेको छ। निर्वाचन आयोगले मतदाता नामावलीमा नाम भए कुनै पनि सरकारी कागजात देखाएर मतदान गर्न पाइने जनाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन मतदान निर्देशिका 2082 को दफा 43 तथा दफा 48मा मतदाताले मतदान गर्न जाँदा आफ्नो मतदाता परिचय पत्र साथमा लिएर जानुपर्छ। यदि मतदाता परिचय पत्र साथमा नभए नेपाली नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, राहदानी, जग्गाधनी प्रमाणपत्र वा सवारी चालक अनुमति पत्रमध्ये कुनै पनि कागजात देखाएर मतदान गर्न पाइनेछ। र नेपालका पूर्व प्रहरी प्रमुख चन्द्र कुबेर खापुङले भदौ 23 गतेको जेन्जी प्रदर्शनका क्रममा हजारौं निहत्था युवा प्रदर्शनकारीमाथि गोली चलाउन आदेश दिएको बीबीसीको रिपोर्टमा उल्लेख गरिएको छ। भदौ 23 गतेको जेन्जी प्रदर्शनका क्रममा मारिएका 19 जना मध्ये थुप्रै विद्यालय पोषकमा थिए। घटनामा ठूलो संख्यामा प्रदर्शनकारीहरू घाइते भएका थिए। बीबीसी वर्ल्ड सर्भिसको टोलीले भदौ 23 गतेको घटनाबारे विस्तृत अनुसन्धान गरेर सार्वजनिक गरेको 41 मिनट लामो भिडियोमा पिटर वान कल साइन प्रयोग गर्ने व्यक्तिले कर्फ्यू लागू भएको 10 मिनटपछि र फिल्डमा रहेका अधिकारीहरूले घातक हतियार प्रयोग गर्न बारम्बार अनुमति मागेपछि आफ्ना अधिकारीहरूलाई आवश्यक बल प्रयोग गर्न आदेश दिएको खुलेको छ। बीबीसीले परीक्षण गरेको भिडियो प्रमाणले 19 जना पीडितमध्ये सबैभन्दा कान्छा 17 वर्षीय श्रीयम चौलागाईलाई निहत्था रहेको र मृत्यु हुनु अघि शान्तिपूर्ण रूपमा घटनास्थलबाट बाहिरिने प्रयास गरिरहेको देखाएको छ। भदौ 23 गतेको घटनामा 19 जना निहत्था युवाहरू मारिएपछि भोलिपल्ट भदौ 24 गतेको आगजनी र तोडफोडमा सिंहदरबारसहित सयौं सरकारी संरचनाहरू सखाप पारिएका थिए भने दुई दिनको घटनामा 78 जना मारिएका थिए। बीबीसीले सार्वजनिक गरेको भिडियोमा कल साइन पिटर वान तत्कालीन आइजिपी चन्द्र कुबेर खापुङले आदेश दिएका थिए। उनले भनेका थिए, कर्फ्यू लागू भइसकेको छ, अनुमति लिन थप आवश्यक छैन, आवश्यक बल प्रयोग गर्नु। दर्शकवृन्द, यो विषयको पुरा भिडियो तपाईँ बीबीसीको युट्युब च्यानलमा रहेको छ, हेर्न नभुल्नुहोला। र अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। फागुन 20 गतेदेखि मतदान सम्पन्न नहुँदासम्म सवारी साधन सञ्चालनमा रोक लगाइने, मतदानभन्दा 72 घण्टा अघिदेखि अन्तर्राष्ट्रिय सीमानाकाहरू बन्द रहने, नागरिकता वा सरकारी कागजात देखाएर पनि मतदान गर्न पाइने। चुनाव नजिकिएसँगै सिङ्गापुर उडे देउवा, आउँदो निर्वाचन बहिष्कार गर्ने, कङ्ग्रेसलाई सहयोग पनि नगर्ने। बैतडीमा एमाले र रासोपाका कार्यकर्ता झडप, एमालेका दुई कार्यकर्ता घाइते, 5 जना पक्राउ। दुर्गा प्रसाईको दाबी, राजपरिवारका सदस्यहरू सडकमा उत्रने तयारीमा हुनुहुन्छ। रासोपाले बहुमत नल्याए सबैभन्दा बढी खुसी भ्रष्टाचारी हुन्छन्, रवि लामिछानेको भनाई। एमाले र बालेनप्रति गगनको कटाक्ष, माओवादीले मान्छे मारिरहँदा विदेशमा मस्ती गर्नेहरूले फर्केर देश बनाउँछु भन्दा नपत्याउनु। तालमेल होला भनेर रञ्जित तामाङलाई तनाव भएको रहेछ प्रचण्ड, कसैसँग पनि तालमेल नगर्ने भनाई। कञ्चनपुरमा घर छेउमै रहेको रुख घरमाथि ढल्दा एकजनाको मृत्यु। मगर दिवसको अवसरमा आज गुल्मीका 9 स्थानीय तहमा सार्वजनिक बिदा। मुगुका हिमाली भेगमा घोडा चढेर सेनाको गस्ती। एमालेकी पूर्व सांसद यादव रासोपा प्रवेश, श्रम गरेर मात्रै देश बन्छ हर्क साम्पाङको भनाई। सेतो पार्टी विरुद्ध दायर रिट सर्वोच्चमा दर्ता, चुनावी सर्वेक्षण रोक्न र छापिएका समाचार हटाउन माग। निर्वाचन आयोग र प्रेस काउन्सिल विरुद्ध सेतोपाटी गयो सर्वोच्च अदालत। आजको विदेशको खबरमा 10 करोड फलोवर्स पार गर्ने पहिलो नेता बने नरेन्द्र मोदी र दक्षिण भारतीय अभिनेत्री रश्मिका मन्दना र अभिनेता विजय देवरकोण्डा वैवाहिक जीवनमा बाँधिए। हवस् त अहिलेलाई यिनै खबरहरूसँगै देश दुनियाँको खबर बुलेटिन सकिएको छ। तपाईँ हाम्रो भेट अर्को खबरमा हुने नै छ। पल पलका खबर अपडेटका लागि गोर्खाली मिडिया र मेन्सन खबर हेर्दै गर्नुहोला। साथै युट्युब च्यानल सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। यहाँहरूको आजको दिन शुभ रहोस्। हवस् त नमस्ते, शुभ दिन, शुभ पल।